आयो बल्ल। ए, हेर्नु न यी भोटी ल। बल्ल खुसी लाग्यो यार, यस्तरी बन्ने रहेछ कि भोटी। समात समात, मार न, छिटो किची टाउको मार न त्यसलाई। अहिले चाहिँ आएको मिठो कत्रो भोटी हो यार, भोटी त ठुलो ओपी हो कि। ए हेर त कत्रो भोटी, हेर्नु त यी आम्मा, हेर्नु त यी भोटी। ल ओके, वाट्सअप जोले नमस्ते and welcome back to channel है। आज चाहिँ हामी धेरै समय आजभोलिको सिजन अनुसार चाहिँ जाँदैछौँ कि हामी के भन्दाखेरि चाहिँ आजभोलि चाहिँ भिडियोहरू इधर उधर हेर्दाखेरि चाहिँ एकदम मान्छेहरू के झुप्पा खेलेको त्यो भोटी समातेको देखिरहेको छौँ नि त। त्यही भएर आज पनि हामी मर्निङ टाइम है विथ हाम्रो यतै सुशान्त भाइ अनि सालुसँग चाहिँ माछा मार्न झुप्पा खेल्न आएको छौँ। हामी चाहिँ झुप्पा खेल्नको लागि बाँस काट्दैछौँ हामी अहिले चाहिँ। सुशान्त एक्साइटेड हो नि खत्रै? खेल्न आउँछ नि है? यो झुप्पा खेल्नु त्यो बल्छी खेल्न आउँछ आउँदैन? आउँछ? त्यो गडेल देखेर डर लाग्छ लाग्दैन? लाग्दैन भने चाहिँ यति भएपछि काम चल्छ कि। यति टिपीको डराउनु होइन कि गडेलदेखि नडराउनु भनेपछि त ढुक्क हो कि। लोकेसन हुनु त्यो चाहिँ सागे खोला है, सागे खोला। हामी चाहिँ आज धेरै टाढा गएछैनौँ, यहीँ चापाटो वरिपरि कि देख्न सक्नु कतिले चिन्नुहुन्छ होला भिडियो हेर्नुभएको छ नि। सागे खोला चाहिँ बढेर हेर्नु त यत्रो भएछ है। ऊ त्यो झोलुङ्गे पुल भयो के अरे यता यता मासतिर आउने, ऊ पारि चाहिँ 11 नम्बरको डाँडा देखेको छ। हामी चाहिँ यही तल तल यो पुल तल तल खेत जस्तो रहेछ कि। यसो हेरेको मान्छे नरहेछ। अब हुन त मान्छेहरू म्याक्सिमम् टाढाटाढै टाढाटाढै हुन्छ नि त, टाढै जाउँ धेरै ल्याऊँ भन्ने सोचले हुन्छ नि त। हामी चाहिँ नजिकै नजिकै खेलौँ, थोरै जस्तो जस्तो हुन्छ खेलौँ भनेर त बस्न लागेको छ। पानी छ कि छैन पहिला त्यहीँ गएर थाहा हुन्छ। ल ओके, टक्क चाहिने साधनहरू बनाउँछौँ, ए टाँगो साँगो बनाउँछौँ, साल काट्दैछौँ, यो बनाएर हामी चाहिँ जान्छौँ। अब उतै भेटौँ न ल। यसरी उन्ने हो कि देखाउँछु नि। यहाँ हाम्रो गडेउला होइन, गडेउला कस्तो राम्रो खाले रहेछ, कालो खाले। अनि यसलाई यहाँदेखि उन्ने, हुन त मान्छेले बाँधेर नै खेल्छ, अनि यसरी उन्यो भने चाहिँ अलि लङ लास्टिङ कि धेरै समयसम्म चाहिँ यो बनाइराख्नु पर्दैन कि। एकचोटि यसरी उनेर बनाएपछि चाहिँ के अरे दिनभरिलाई पुग्छ। त्यही भएर मैले चाहिँ उनेर बनाएँ, अनि सालोले चाहिँ उस गरेर खेलेको कि ए बाँधेर पाउने तरिकै गाइस। यो त खेततिर छप छप पार न। ल फाइनली मेरो झुप्पा चाहिँ उस चाहिँ रेडी भइसक्यो झुप्पा खेल्नलाई। यो आरा चाहिँ यो चाहिँ गडेउला हो क्या, मैले त्यो के अरे माला उने जस्तो गरेर सबै उनेको देख्न सक्नुहुन्छ, माला सब उनेको। यो यति गरेर चाहिँ मलाई दिनभरि गर्नु पर्दैन कि, दिनभरि लिएर हिँड्नु पर्दैन कि हो यो टट्ट। तपाईँहरू पनि झुप्पा खेल्न हुनुहुन्छ भने चाहिँ झुप्पा खेल्न आउनुहुन्छ, झुप्पा खेल्न जाँदै हुनुहुन्छ भने चाहिँ हुन त आफ्नो आफ्नो स्टाइल हुन्छ यस्तरी। हुन त सब अरूलाई त थाहै होला, तर थाहा नहुनेलाई चाहिँ यसरी गडेर टक्क उन्नु, माला जस्तै बनाउनु, अनि माला जस्तै बनाएर सानो डल्लो बनाएर खेल्नु, यो दिनभरलाई टिक्छ क्या। अब यो ल म यो बनाएर अब रेडी भइसक्यो कि झुप्पा। यो माला चाहिँ बनाएर अरू अरू खेलिसक्यो सालहरू चाहिँ, म पनि खेल्न एक्साइटेड भइसकेको छु। यो बनाएर खेलेको देखाउँछु तपाईँहरूलाई, माछा लाग्छ लाग्दैन हेरौँ है। ल फाइनली झुप्पा is ready भयो है। अब यो रेडी छ अब भोलि सामान जानको लागि। यसरी बनाएँ मैले, देख्न सक्नुहुन्छ। भन्नुभयो त सागे खोला स्वाट्ट दोरी लामो क्या हो। भएन उता उता हेर्दै जाऊँ न छोटो त। हिलो हिलो जस्तो ठाउँमा हुन्छ भन्छ, हामीलाई फेरि त्यति थाहा छैन कि। माछा छ गाइस, चुप्ल्याङ चुप्ल्याङ गरे। सानो सानो बच्चाहरू मात्रै आएछ। पानी पो पऱ्यो त यार, वेदरले पो ठिस हाल्न जस्तो छ। आजभोलि चाहिँ यस्तो असार साउनको जस्तो झरी पर्ने पानी पर्ने भइरहेछ कि गाह्रो भइरहेछ। माछा लागेछ अरे सुशान्त जिमी त्यो आउँछ आउँछ। यहाँ चाहिँ यस्तो पुल हाल्ने त सामान आउने चाहिँ क्या अति के अरे माछा त लागेछ। अनि त्यो मान्छेको त्यो किचिक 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 अनि मान्छे बोलेको सुन्ने बित्तिकै भागेछ कि, डेस्टिनेसन चेन्ज गर्नु पर्छ जस्तो।
रामी भुटी रामी। अनि अझ चाहिँ जिगिरामी गडिलो नमाझिमी। बाहिर मान्छे देखेपछि त कहाँ आउँछ त, यहाँ आउँदै आउँदैन। उताबाट आएको पानी परेको के परेको, जाउँ माथि जाउँ, माथि खेतको बगैँचामा। यहाँ त काम छैन कि जाऊँ, यताको मासै छैन यहाँ मासु।
लो फर्स्ट माछा लो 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 हल्लिएको छ।
अघि एउटा हो, अघि फर्स्ट, अहिले सेकेन्ड नै माछा लाग्न थालिसक्यो जुप्पामा। बल्छी भुटी कस्तो दामी थियो। मार मार। यी थु गरेर झन् पछाडिको त्यही गयो, अब त्यहाँ आउँदैन यार। तर नडाटी भन्नुपर्दाखेरि के अरे यो फिसिङमा सबैभन्दा झ्याउ लाग्ने त्यही बल्छी खेल्नै रहेछ यार। यस्तो झ्याउ लाग्ने कि कुर्दा कुर्दा हैरान भइसक्यो। यस्तरी आउँदै गरेको सुशान्तले निकालेको कि खतरा तानेको यार। खोइ त्यही राख न, त्यही राख। लगाइ चाहिँ सुशान्तले तानेको यो माछा चाहिँ खतरा तानेको तिमीलाई। मार मार। योसँग फुस्क्यो भने त टिन्ट हुन्छ। कस्तो दामी भयो, मजा भएछ। सुशान्तले पनि तान्यो, सालाले पनि तान्यो, मैले मात्रै हो कि, मलाई चाहिँ खेल्न आउँदैन, म चाहिँ यत्तिकै रहर मात्रै हो कि झुप्पा सम्बन्धी केही खासै उस छैन कि मलाई। भेटेन के पछाडिको। ल अहिले चाहिँ हामी अघि चाहिँ हामी हो तल खेलेको थियो नि त, अहिले चाहिँ हेर्नु त यस्तो फाँटमा त्यहाँ बुवाले भन्नुभयो कि यसरी त हुँदैन बाबु, माथि फाँटमा जाऊ भनेर फाँटमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यो साँगे फाँट पत्यानी कि के हो भन्छ। यहाँ आइसकेपछि सालले दुइटा निकालिसक्यो कि फ्याट कि फ्याट। हामी एकछिन खेलौँ, हेरौँ है के हुन्छ। ल कसरी माछा लागेछ यहाँ, यहाँ खत्रै लागेछ। अहिले चाहिँ आउँछ भनेको फिक्स ताने आया। यहाँ नि पऱ्यो क्या। समात समात मार न छिटो किची टाउको मार न त्यसलाई। ठुलो हो, मार न मार न मार न मार। मऱ्यो मऱ्यो मऱ्यो।
जिउँदै हो।
जिउँदै हो। कतिवटा भयो खै अरू भोटी प्लास्टिकमा हालेर आएछ हामीलाई। भयो कि मऱ्यो कि त्यो हात उसो मात्र।
जिउँदै हो।
सुशान्तले नि खतरा निकालेछ है माछा त्यहाँ। मैले हो कि मैले त निकाल्नै सक्दैन किन हो। सुशान्तले झन् फ्याट कि फ्याट निकाले हो। आयो बल्ल। ए आयो, आयो, ए ल कति सानो आयो। ल केटा हो, मेरो पनि फर्स्ट टाइम पऱ्यो है, माछा पऱ्यो। हेर्नु न यी भोटी। ल बल्ल खुसी लाग्यो यार, यस्तरी बन्ने रहेछ कि भोटी। तल म त कसरी मार्ने यसलाई। ला ल गाइज, मेरो पनि बोनी चाहिँ भयो है, देख्न सक्नुहुन्छ बोटी। ए खत्रै परेको के। ए खुसी लाग्यो एउटा पर्दाखेरि, सानो ठुलो होस् जस्तो सुकै होस् पऱ्यो नि त है। हेर न कति सानो है, राख न प्लास्टिकमा।
गर्नु त पऱ्यो।
खतरा ठुलो फुत्क्यो नि त यार, केटा ठुलो फुत्क्यो। लाग्छ लाग्दैन, जब भिडियो बनाउँछ तब आउँदैन, भिडियो नबनाउँदा आउँछ। आयो क्या यी, अहिले त ठुलै आयो ठुलै आयो ठुलै आयो ठुलै आयो के कसरी, ओए गयो ओए ठुलै आयो ठुलै आयो। केटा हो, अहिले त अलि बल्ल अलि ठुलो आयो। ओए ठुलो ठुलो आयो कि भुटी, कसरी मार्ने हो कसरी मार्ने हो। ला ल अहिले चाहिँ अलिक ठुलो आयो देख्ने, हेर्नु त कत्रो छ यार भुटी यार, कालो न कालो ल हौ, यस्तो मजा भयो। ला मजा भयो क्या बल्ल जुप्पा खेल्नलाई, बल्ल जुप्पा खेल्न आएको जस्तो भयो कि। कहाँ न कहाँ तल खेलेर बस्यो हामी। अहिलेसम्म त हामीले कति एक फुर्लुङ्गै समातिसक्थ्यो होला यार। फेरि आयो, फेरि आयो, फेरि आयो। सिट, गयो नि यार। त्यही भयो नि, कसरी तान्न पाउँछु म त। त्यो रमाइलो भयो। तर के गर्ने, उता काममा पनि जानु छ। बिचरा ठुलीहरू पसलमा छैन कि आज भोलि फेरि पसलमा त्यस्तै भइरहेछ। कुरै नगरौँ होला। के अरे उता ठुली एक्लै छ, ठुलीले एक्लै छोडेर आयो। अब यहाँ माछा समाउँदाखेरि मजा भइरह, बिचरा उसलाई कति गाह्रो भइरह, त्यही माथि त्यस्तो छ। सरी है ठुली सबैजनालाई। एकछिन, अब एकछिन धेरै खेल्दैन, एकछिन खेल्छौँ अनि आइहाल्छौँ हामी। केटा आयो, आयो केटा। खानै नलेखेको कि भोटी, के भयो भनेको तान्न आएन कि मलाई। यस्तो बवाल बवाल भोटी आएछ यार, यत्रो यत्रो यार। कसम बवाल छ भोटी त, बवाल छ भोटी त। बल्ल आयो कि। त्यो ठुलो त अलिक वेट भएर नआउने कि के हो यार, खालि अल्छेको अल्छे गरेछ कि यहाँ। यत्रो त कालो न कालो देखेछ, हुन त बाहिर निस्केपछि त्यस्तो देख्दैन है, तर पानीभित्र कि कत्रो कत्रो देखेछ होइन। तान्यो अनि फेरि यहीँ अल्झिआयो कि। झन् तान्नु नजाने कि अलिक पर्फेक्ट नभएको, म बिस्तारै सिक्छु अब। दामी भइरहेछ है गाई चाहिँ। माछा मिठो रहेछ। बल्ल पऱ्यो कि, लु पऱ्यो, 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 नउफ्रिनु, नउफ्रिनु भाइ, प्लिज, प्लिज, प्लिज। अघिदेखि छटपट्टि थियो नि, हेर्न त ल, यत्रो पऱ्यो भोटी, बवाल भयो ल। ल है साथीहरू, मजा भएछ है। अब तपाईँहरू पनि अब सबैजना यतैतिर त हुनुहुन्न होला दमौलीमै त। आफ्नो आफ्नो ठाउँतिर यसरी खेतबारी भोटी लाग्नु छ भने चाहिँ सिजन सुरु भइसक्यो है, माछा लागेछ बेसरी। ल। फेरि लागेछ, टोकेछ, फेरि टोकेछ, हेर्नु न, आएको हेर्नु न, माछा आएको, माछा आएको, भोटी लागेको हेर्नु, भोटी आएको हेर्नु न, भोटी आएको। उही, मजा भइरहेछ, मजा भइरहेछ। उताबाट पानी पऱ्यो, पानी पऱ्यो भने चाहिँ मिल्दैन है, वेदरले चाहिँ च्यालेन्ज हानेको अरे, पानी पऱ्यो भने चाहिँ हामी निस्किनु पर्ने हुन्छ। एकछिन नपरिदियो भने त। खै त लाग्दैन त, माछाको लत पनि यस्तो लागिसक्यो। अहिले कति तपाईँको 12:30, 1 बजिसकेछ। बिहान कति समथिङ 8 बजीतिर आएको थिएँ, अहिले 1 बजिसक्यो। बिहानदेखि एक गिलास पानी खाएको थिएँ, त्यहीको भरमा कि 1 बजीसम्म। हेर्नु त भनेपछि यो माछामा कति पावर छ। कोही छ यस्तो मेन्सन गरिदिनु होला, नभए के के गरिदिनु होला होइन। मलाई चाहिँ माछा भनेपछि, हन्टिङ भनेपछि चाहिँ, माछा मार्न जाउँ भनेपछि चाहिँ त्यो माछा फ्राई गरेर दिनु, माछा नाना थरी आइटम बनाएर दिनु होइन, मलाई त्यसो मतलब लाग्दैन कि, त्यति खानु मन लाग्दैन। खान्छु, नखाने होइन, खानु मन लाग्दैन। तर बल्छी खेल्न जाऊँ, तेरी खेल्न जाऊँ, जाल खेल्न जाऊँ। हे भगवान्, भोलिको लागि आज प्लानिङ बनाउनु पर्छ, निन्द्रा लाग्दैन कि, यस्तो हुन्छ कि कतिखेर जाम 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 हुन्छ कि। त्यही भएर अहिले चाहिँ भोकले कता कता कुटु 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 हाने जस्तो नै भइरहेछ, तर मजा भइरहेछ, थापिरहेको छ, कन्टिन्यू नै छौँ। जस मैले चाहिँ यो भन्नु लागेको चाहिँ माछा मार्ने लत लागेपछि चाहिँ यस्तो लाग्दो रहेछ कि छुटाउन गाह्रो कि। हेर्नु तपाईँहरूलाई एक दुई दिन माछा मार्न, एक दुई दिन माछा मार्न आउन पाएन भने म सायद अब माछा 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 सपनामा पनि माछा मारेर हिँड्छु होला कि, विपनामा नमारे भने त्यस्तो हुन्छ कि। भनेपछि कस्तो लत लागिसकेको छ कि मलाई। के हो यहाँ, जब भिडियो नबनाए थाप्छ, यत्रो यत्रो आउँछ, जब भिडियो बनाउँछ आउँदैन। अहिले चाहिँ आयो कि मिठो खतरो थियो यार। ओ my God, केटा, चार पाँचवटा ताने जस्तो गरेर ताने थियो एउटाले नि यार। आम्मा, देख्नुपर्छ बसेन कि भिडियोमा त्यो। खत्रै लागेछ यार माछा त्यो। भोटी त ठुलो। ओपी हो कि। भिडियो भएन चाहिँ के। ए, हेर त कत्रो भोटी। हेर्नु त यी, आम्मा। हेर्नु त यी, ए भोटी कत्रो। हेर्नु ल, यस्तो तानेको कि यत्रो यत्रो भोटी लागेछ कि त, दामी मजा भएछ साँगे फाट्नु। जो उताबाट पानी नि पर्दै आयो, पानी पर्दाखेरि चाहिँ पर्दैन अरे, त्यही भएर हामी चाहिँ एकछिन खेल्छौँ अनि निस्किन्छौँ। आम्मा गाइज, हेर्नु न ल, आजको हाम्रो यही नै होला कि बिग भनेको नि, अनि लास्ट वान अनि बिग भनेको नि है। हेर न सुशान्त, समात न, निकाल न।
झुन्डाउँदै यहाँ देखाइदेऊ त, हाम्रो यहाँ साथीहरूलाई देखाइदेऊ न, देखाइदेऊ न राम्रोसँग समातेर। कत्रो छ?
बुढो भन्दा पनि ठुलो।
बुढी औँला भन्दा पनि ठुलो? ए, तिम्रो त तिम्रो भन्दा पनि मेरो भन्दा त ठुलो होला यी है।
हजुर, ठ्याक्कै हजुर जत्रो।
आम्मो यार, भुटी हेर्नु न कसरी तानेको कि। ल कस्तो भयो? दामी भयो नि? रमाइलो भयो भएन? एकछिन खेल्ने अनि जाने, पानी पऱ्यो भने पर्दैन र क्या। ल त्यो भिडियोमा कैद भयो भएन कि, मैले भिडियो बनाएँ भएन, नयाँ नयाँ बनाएँ बनाएन कि। यत्रो भुटी त फर्स्ट टाइम यार, फर्स्ट टाइम। ल यी हेर्नु त कसरी परेको यार। सम कुरा गरेर पनि बाइन गरेर पनि कुरा गरेर पनि कुरो गर्न कि भोटी चाहिँ खत्रै लागेछ है। ल ठुल्ठुलै लागेछ कि, चार पाँचवटा तानेको जस्तो गरेर तानेको कि एउटैले पनि। आमा यत्रो रहेछ र यार। सुशान्त खोइ के छाता, खोइ छाता मिलाउन यहाँ आयो कि? उही आएन यार। तर कसम एकचोटि चाहिँ यसलाई ध्यान दिएर हेर्नु है, ल हेर्नु है कत्रो छ भुटी, कसम बबाल छ कि। आज चाहिँ यही एउटा माछाले मलाई ढुक्क बनाइदियो कि, धन्दा आफैले तान्न पायो कि अझै। ल सुशान्त कस्तो भयो त नि आजको हन्टिङ? अब नेक्स्ट टाइम आइन्छ, आउने फेरि, अब झन् लाग्छ कि है। ल जाऊँ, पानी पऱ्यो कि, जाउँ अब निस्क्यौँ। गाइस पानी पऱ्यो कि होइन, पानी उता उता मैले अघि देखाइसकेको थिएँ, उतादेखि दह्रो वे छालोले कसरी तानेको यार, मिठो तानेछ। ल हामी पनि अब निस्किन्छौँ किनकि पानी पऱ्यो कि। ओ उतादेखि हेर्नु त पानी पर्दै आयो। घरबाट नि फेरि अघि फोन गरेको थिएँ, फेरि डबल फोन गरिसकेँ। यता बेसरी पानी परेछ, अब पानी पर्दाखेरि माछा पर्दैन, तिमीहरू पनि भिज्छ, नेक्स्ट टाइम जाउँला भने। उनीहरूले भनेको कुरा नै राम्रै हो। खाना पनि खाएको छैन कि बिचरा, हामी पो यस्तरी हिँडेछौँ है, यस्तो यस्तो हिँड्छ। फ्यामिलीलाई त चिन्ता हुन्छ नि त, के गर्छ कसो गर्छ, खाएको छैन के किन हिँडेको यस्तरी हुन्छ नि त। ल त्यही भएर हामी चाहिँ अब ब्याक टु होम हुन्छ मलाई, पानी पऱ्यो कि।
लो फाइनली हामी माथि आइपुग्यो रोडमा।
जाउँ न।
लो।
म यहाँ भिजेको अघि कस्तो खतरा डुबेको कि, चुलुङ्गै डुबेको कि त्यो नालीमा।
त्यही त।
ल हामी चाहिँ अब ब्याक टु होम, घर फर्किँदै लाग्यो। घर फर्किनु लाग्यो होइन, घर फर्केको हाम्रो सबै माछा हेर न यति छ कि माछा है। ल एकछिन खेल्न मजा भएको थियो, तर घरबाट बलक्क बलक्क गऱ्यो, घरमा पनि टाइम दिनुपर्छ त्यही भएर। तर नेक्स्ट टाइम फेरि आउँछ हामी, चाँडै आउँछ यसरी नै भ्लग के अरे फिसिङको लागि। बाटो छोडिदियो बाइक आउनु। ल हाम्रो खाजा हो कि यो रोटी तरकारी। बाइक यता छेउमा उता बस्छौँ न, अलि उता अगाडि जाउँ, टर्निङमै भयो कि। कसरी खाने कि रोटी तरकारी त लिएर आयो, खाने मिलेन कि अब। ल माछा मार्नु जति रमाइलो छ खाँदा नि जङ्गलतिर। सानले खतरा जाने आयो अब। कस्तो भयो? दामी भयो? घरमा मिठो कि यता खाँदा मिठो? हाँ? घरमा मिठो? ल कस्तो भयो आजको फिस हन्टिङ भन्ने हो नि त।
खतरा।
अरूलाई अब केही माछा मार्न आउन चाहनुहुनेहरूलाई के भन्छौ? मतलब के छ केही भन्नलाई भ्लगमा?
ढुक्न आयो त।
केही छ कि छैन? के भन्नु छ कि छैन? छैन है?
बोल न बोल।
छ कि छैन? त्यो के सुशान्त टु मच कमेडी गरिरहेको छ, रमाइलो भयो कि। सुशान्त बिना चाहिँ हामी यत्तिको रमाइलो हुन्थेन होला, सुशान्त भएर धेरै रमाइलो भयो, माछा पनि समात्यो है, रमाइलो पनि भयो। माछा चाहिँ त्यति सोचे जस्तो चाहिँ समाउनु भएन, टाइमिङ नै मिलेन। हाम्रो टाइम चाहिँ तलै लस्ट भयो क्या, त्यही भएर माथि आउँदाखेरि लगभग कति त खेल्यो, धेरै खेलेको नि त हामी त। कति हान्छौ? 100 हान्छौ?
छैन।
जतिचोटि हान्छ त्यति रुपियाँ दिन्छु ल।
साँच्ची?
अँ।
साँच्ची?
ल ल ल ल गर ल, यहीँ हान न।
ल बेसी। गर।
ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17
20 20 त्यो भाइ
18
भाइ।
19, छिर्छ कि छिर्छ छिर्छ छिर्छ, 20। 20 चोटि त हान्यो कि यार है, मान्नुपर्छ कसम। तिमी कराते खेलेर हिँड्ने नि त, त्यही भएर हो कि 20 चोटि। 20 रुपियाँ दिनु नदिने?
नत्र 15 चोटि सक्छ।
पैसा दिनु नदिने? हँ, लिन्छु लिन्न भन न, लिनु भए दिनु पऱ्यो कि हो। ल सुशान्त चाहिँ आजभोलि कराते खेलेर हिँड्छ, त्यही भएर ऊ चाहिँ अलिकति एक्टिभ छ कि, टाटा बाटो छ, 20 चोटि हाने पुसअप। ल है, ल अब यस्तै हो भ्लगमा। यसपालिको चाहिँ झोपा खेलेको मात्रै भयो कि भिडियो चाहिँ के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। हामी चाहिँ अब ब्याक टु होम घर फर्किनु लाग्यो, चाँडै अब अर्को भ्लगमा भेटौँला। फेरि आउँछौँ हामी नेक्स्ट टाइम। कस्तो भयो चाहिँ तल वेस्ट भयो भने अघि नै भनिसक्यो, अब चाहिँ डाइरेक्ट सिधै माथि आउँछु कि हामी। यहाँ टक्क अघि देखाएको थिएँ नि, यत्रो यत्रो भोलि ठाउँदेखि देखाउँछु कि। ल अहिले चाहिँ यति नै होला। Okay, tata, bye bye.